नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हिन्दी फिल्म सूर्यवंशीले तताइदिएको फिल्मी बजार अब सधैँभरि यसै गरी तात्छ वा तात्ला भनेर हाम्रा निर्माता निर्देशकहरू पनि तातेको अवस्था छ। यतिखेर आफूहरूले थन्काएर राखेको चलचित्रहरूको रिलिजका लागि धमाधम डेट फिक्स गर्दै हिँडिरहेका छन्। हिजो अस्तिसम्म सूर्यवंशीको प्रशंसा गरेर नथाक्ने हाम्रा कर्मीहरू अब फेरि विदेशी फिल्मको कुरा काट्न सुरु गर्नेछन्। कुरा काट्न मात्र होइन, आन्दोलनै गर्न पनि बेर छैन विदेशी फिल्महरूको विरुद्धमा, किनकि हिन्दी र अङ्ग्रेजी सिनेमाहरूले आफ्नो रिलिज क्यालेन्डर सार्वजनिक गरिसकेका छन्। यसर्थ हाम्रा मल्टिप्लेक्सहरू अलरेडी बुक्ड भएका छन्। त्यसैले नेपाली फिल्महरूले च्याखे दाउमा फिल्म लगाउनु पर्नेछ वा विदेशी फिल्मसँग जुझ्न तयार भएर बस्नुपर्नेछ। त्यसै पनि नेपाली फिल्महरू मल्टिप्लेक्सको रोजाइमा त्यति पर्दैनन्। र अर्को कुरा, नेपाली चलचित्रको माहौल देखिने गोपीकृष्ण हल भत्किसकेको अवस्था छ। जमलको विश्वती हलको ऊ बेलाको जस्तो रोनक फेरि फर्कन्छ वा फर्कन्न त्यो भन्न पनि गाह्रो छ। नेपाली फिल्म हेर्ने एक प्रकारको जुन भिड हुन्छ नि, त्यो भिड मल्टिप्लेक्समा जान हतपत तयार हुँदैन। फुटपाथमा पाइने सस्तो सामान मलमा त्योभन्दा सस्तो दाममा पाए तापनि फुटपाथमा किनिरहने बानी परेका ग्राहकहरू मलमा छिरेर हतपत किनिहाल्दैनन्। त्यस्तै गोपीकृष्ण वा अष्टनारायणमा जम्मा हुने नेपाली फिल्मको भिड क्युएफएक्सतिर डाइभर्ट होलान् भन्नेमा किटान गरिहाल्ने स्थिति पनि छैन। यसर्थ सूर्यवंशीले तताइदिएको माहौलले नेपाली फिल्मको बजारलाई फाइदा पुग्ला भन्नेमा किटान गरिहाल्न मिल्दैन। त्यसो त हाम्रा केही फिल्महरूको रिलिज डेट घोषणा भएको जानकारी त हामीले यसअघि नै गराइसकेका छौँ। यसै क्रममा पासो भन्ने फिल्मले पनि आफ्नो रिलिज डेट घोषणा गरेको छ। चैत्र 18 मा लाग्ने रे पासो। यस्तै चिसो मान्छेले पनि वैशाख 30 को डेट छानिसकेको छ। यस्तै रिलिजका लागि तमतयार भई बसेका थुप्रै चलचित्रहरू लाइनमै छन्। कोभिडका कारण मारमा परेका चलचित्रहरूको लाइन पनि लामै छ। एक त विदेशी फिल्मको बाहुल्यता, त्यसमाथि हाम्रा फिल्महरूको लर्को, रिलिजका लागि पालो कुरेर बस्नेहरूको फिल्महरूको लर्को भनेको मैले। यी सबै चलचित्रहरूलाई सुरक्षित अवतरण गराउन ठुलै कसरत गर्नुपर्ने देखिन्छ चलचित्र विकास बोर्डले। जे होस्, हामीसँग आज यस्ता धेरै विषयवस्तुहरू छन्, त्यसैले धेरै भूमिका नबाँधिकन अब कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु र सुरुमै अभिनेता पल शाहको कुरा।
म्युजिक भिडियोका राजाका रूपमा चिनिने अभिनेता पल शाह अचेल अलि बढी नै विवादमा तानिने गरेका छन्। नवोदित गायिका समीक्षा अधिकारीसँगको सम्बन्धका कारण विगत केही समय यता कन्ट्रोभर्सीमा मुछिएका अभिनेता पल शाहलाई अचेल मिडियासँग दूरी बढाएको आरोप पनि लाग्ने गरेको छ। त्यसो त उनले खेलेका म्युजिक भिडियोहरू दिन बिराएरै रिलिज हुने गरेका छन्, तर पल अचेल ती म्युजिक भिडियोको रिलिज कार्यक्रममा विरलै मात्र उपस्थित हुने गरेका छन्। उनको अनुपस्थितिलाई लिएर पनि मिडियासँग भागेको भनेर पनि आरोप खेपिरहेका छन् पल यतिखेर। जे होस्, यो साता शिव परियार र अन्जु पन्तले गाएको हेरेर तिमीलाई बोलको गीतको म्युजिक भिडियो रिलिज कार्यक्रममा पल एक्कासी देखा परे। केसम्म भनियो भने त्यहाँ पललाई सपोर्ट गर्ने मिडियालाई मात्र प्रवेश दिएको थियो रे र पत्रकारले प्रश्न गर्दा कन्ट्रोभर्सीका प्रश्न नगर्न भनिएको थियो रे। जे होस्, हेरेर तिमीलाई म्युजिक भिडियोको रिलिज कार्यक्रम केक काटी काटी सम्पन्न त भयो, तर कार्यक्रमपछि भने पललाई फेरि एकपटक विवादमा तानिने गरी समाचारहरू आए। हामीले यो कुरा पललाई अवगत गरायौँ।
म जाबो मान्छेले, म एउटा नर्मल मान्छेले, मैले पत्रकार जस्तो उहाँहरू अब देशको चौथो अङ्गहरूलाई या कुनै गेस्टलाई कसैलाई मैले चाहिँ अर्डर दिएर रोकिने पनि होइन र रोक भन्नै मिल्दैन मैले, त्यो मेरो धर्म पनि हो। सो के भयो त्यहाँ भनेपछि अब उहाँहरूले हेर्दा चाहिँ त्यहाँ अब चिनेको को छ त भन्ने कुरा भयो क्या, सायद त्यसरी नै पलको नाम आयो कि होइन, किनभने त्यो पिके फिल्म्स भनेको नयाँ च्यानल अनि अरू नयाँ आर्टिस्ट सबै चिनेको म मात्रै, त्यो पनि हुनसक्छ सायद, नाम कसको नाम त दिनु पऱ्यो कसैको भनेर। र त्यसपछि अब स्वयं त्यस प्रोग्रामपछि चाहिँ पिके फिल्म्सले पनि त्यो जुन च्यानल छ त्यो च्यानलले पनि आफ्नो अफिसियल फेसबुकदेखि चाहिँ एउटा चाहिँ स्ट्याटस लेखिसकेको छ, होटल र त्यो पिके फिल्म्सको बिचको सहमति अनि होटलको सिस्टम रहेछ। त्यो होटल चाहिँ अब हायत प्लेस हो अनि त्यो होटलको ओपनिङ पनि भएर रहेछ अनि नयाँ होटल अनि गेस्टहरू पनि अलरेडी त्यहाँ हुनुहुन्छ अनि सेक्युरिटीको लागि चाहिँ अब हुन्छ नि कलाकार या कोही पनि नयाँ पाहुना आउनुहुन्छ उहाँको सेक्युरिटीको लागि जो पायो त्यही नछिरोस् भनेर चाहिँ एउटा पास सिस्टम गरिदिनु भएको छ र उहाँले र पिके फिल्म्सको सहमति भएर चाहिँ यो हामी चाहिँ यसरी छिराउँछौँ, सो हाम्रो यो सिस्टम हो भन्नुभएको छ। मलाई पनि थाहा थिएन, एक दिन अगाडि भन्नुभयो अनि पछि तपाईँलाई पनि यो छ है पास छ, पास देखाउनुपर्छ त्यहाँ गेटमा आउनु होला हो र सबैलाई हो भने ओके हुन्छ हस् भन्ने कुरा भयो।
त्यही मात्रै भयो। अनि पछि म इभन म अनि कविताजी र हाम्रो टिम छिर्दा पनि गार्डले रोक्नु भयो क्या दाइ। अनि गार्डले रोकेपछि चाहिँ अनि हामी हो भनेर देखाउँदा पनि अनि पछि हाम्रो मिडिया कोअर्डिनेटर विशालजी आउनुभयो दौडेर, ए उहाँ आर्टिस्ट हो नि सर, छोडिदिनु भन्नुभयो। अनि हामी छिर्यौँ त्यसरी। तर भित्र चाहिँ सिधै प्रोग्राम हुँदा हुँदै पल शाहले रोक्यो भन्ने कुरा आएछ दाइ। त्यो चाहिँ नराम्रो लाग्यो हुन्छ नि। अब खेदो हो कि के हो, खनेको हो कि या सोझो देखेर हेर्नु भयो कि होइन, अति अति नै अब त्यस्तो भइरहेछ क्या।
पलले आफ्नो कुरा बेली विस्तार मात्र लगाएनन्, कसम समेत खाए।
मैले रोकेकै छैन ल, कसको कसम खाने होइन, अब कसम खान तयार छु म। मैले रोक्ने कुरा हुँदै हुन्न होइन। यति उहाँहरू चाहिँ अब मलाई सधैँ चाहिने मान्छेहरू हो र मलाई दुःख सुख परेको बेला हेल्प गरेको मान्छेहरू उहाँहरू, रिपोर्टरहरू, प्रेसको मान्छेहरू। अनि फेरि त्यहाँ प्रोग्राममा आउनु भएको छ त 15-20 जना त्यहाँ हुनुहुन्थ्यो। इभन हामी जहिले पनि प्रोग्राम गर्ने प्रेसको जो हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ। अनि जस्तो कतिले चाहिँ त्यो कार्डहरू नपाएको मान्छे पनि त्यहाँ हुनुहुन्छ, किनभने कतिले पाउनु भएन होला, गेटमा आउनुभयो अनि विशालजीले या सिङ्गरजीले या मैले पनि या आउनु आउनु भित्र आउनु न भनेर मैले छिराएको छौँ हामीले होइन।
जे होस्, हामीले यसबीच पललाई के त मिडियासँग दूरी बढाएकै हो त भनेर पनि सोध्यौँ।
दूरी बढाएको होइन त, यसमा चाहिँ के छ भनेपछि म बिजी पनि छु एक त, र उहाँले भनेको टाइममा म टाइम दिन नसक्या होला होइन। दूरी बढ्यो भन्दै म किनभने प्रत्येक प्रोग्राममा किन आएन भन्नुहुन्छ कि उहाँहरूले। मेरो एभ्रिडे सुटिङ छ क्या सर, एभ्रिडे सुटिङ छ, अनि सुटिङ छोडेर जाने कुरा हुँदै हुन्न। र जति म भ्याएको छु, जति इन्टरभ्यू दिन भ्याएको छु मैले आफ्नो गीतको, आफ्नो मुभीको सङको या जे पनि होस् प्रमोसन गर्नलाई म छुटाएको छैन सकभर। र त्यो म राति 1-2 बजे भए पनि म गएर इन्टरभ्यू दिइरहेको छु कि। तर म एभ्रिडे सुटिङ छ भने के गरौँ भने कि मैले सबलाई भन्छु त्यो प्रेस सेन्टरमा आउनु सक्दैन, म भ्याउँदै भ्याउँदैन, म यहाँ सुटिङ छोड्नुपर्छ कि त्यो सुटिङै छोड्नु पऱ्यो मैले। त्यो हुँदा हुँदै मेरो त्यो समस्या त्यो हो। र म जब फ्री हुन्छु तब म फ्री भएको दिन चाहिँ प्रेस मिट राखेँ भने म आएर गइरहेको छु, पहिला पनि गएको हो, अहिले पनि जान्छु। तर प्रत्येक गीतमा मेरो महिनामा 20वटा सुटिङ हुन्छ या महिनामा 10वटा मेरो रिलिज भयो अरे, र 10वटै गीतमा म प्रेस मिटमा जान सक्दिनँ होइन।
जाँदा जाँदै पल शाहले हातै जोडेर मिडियासँग माफी माग्दै फेरि एकपटक आफ्नो स्पष्टीकरण यसरी दिए।
यदि मैले कहीँ कतै गल्ती गरेको छु भने माफ दिनु होला, तर मैले जानी जानी गल्ती केही गरेको छैन। र अस्तिको कुरामा पनि, पत्रकार सम्मेलन कुरामा पनि मेरो हात केही पनि छैन। तपाईँ सोद्धा पनि हुन्छ, होटललाई सोद्धा हुन्छ, पिके फिल्म्सलाई सोद्धा हुन्छ, या सबैलाई त्यहाँ भएको मान्छेहरू त्यहाँ उपस्थित सम्पूर्णलाई सोद्धा हुन्छ। मलाई न कसैको फोन आएको छ, न कसैको के भएको छ, न मैले कसैलाई अर्डर गरेको छु, त्यही मात्रै भएको।
चलचित्र क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ ग्ल्यामर, गसिप र विवादले कहिल्यै मुक्ति पाउँदैन। यसर्थ यस्ता घटना परिघटनाहरू आइ नै रहेका हुन्छन् र घटि नै रहेका हुन्छन्। जे होस्, पलले सफाई दिइसकेका छन्। यसर्थ अब यो विषय यहीँ टुङ्गिन्छ भन्नेमा हामी विश्वस्त छौँ। तर पल जति कन्ट्रोभर्सीमा फस्छन् नि, उनलाई त्यति नै फाइदा पुगिरहेको हामी देख्छौँ। म्युजिक भिडियोका कारण एक दिन पनि घर बस्न पाउँदैनन् पल, भनेको त्यति बिजी छन् पल। फिल्ममा पनि पल अनुबन्ध भएको भइछन्। यसैबीच फेरि एनएमबी भन्ने ब्याङ्कले आफ्नो एम्बेसेडरमा नियुक्त गरेको छ पललाई। भनेपछि जहाँ विवाद त्यहाँ गसिप र जहाँ गसिप त्यहाँ पैसा। यसरी नै पैसा छापिरहन पललाई अझै सफलता मिलोस्, धेरै धेरै शुभकामना छ हाम्रो। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ अर्का अभिनेताको। नेपाली कला जगतमा दुई अभिनेतालाई आफ्नो आदर्श ठान्नेहरू धेरै छन्। मैले उल्लेख गर्न खोजेको ती दुई अभिनेता हुन् मह अर्थात् मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। मदन कृष्ण श्रेष्ठ यतिखेर अमेरिकामा छन्। अब अमेरिकामा भएको मान्छेको के कुरा गर्नु होइन त? हरिवंश आचार्य भने दसैँ मानेर भर्खरै अमेरिकाबाट नेपाल फर्केका छन्, त्यसैले उनकै कुरा गरौँ। यसै साथ हरिवंश आचार्यको जन्मदिन पनि परेको थियो अस्ति कार्तिक 27 गते। हास्य कलाकारहरूको जन्मदिनलाई उत्सवका रूपमा मनाइदिँदै आइरहेको रेडियो अडियोले यसपटक पनि अभिनेता हरिवंश आचार्यको जन्मदिन सधैँको भन्दा पनि अझ भव्य रूपले मनाइदिएको छ।
झट्ट हेर्दा आज कसैको बिहे हुन लागेको जस्तो देखिन्छ, तर यो ब्यान्ड बाजा कसैको बिहेका लागि बजाइएको भने होइन। यो त बर्थडे बोय अर्थात् अभिनेता हरिवंश आचार्यको स्वागतका लागि बजाइएको हो। ब्यान्ड बाजा घन्किरहँदा हरिवंश आचार्यको आगमन हुन्छ। रेडियो अडियोका दिपेन्द्र खनियाले हरिवंश आचार्यलाई माला लगाइदिएर लपक्क टाँसिएर स्वागत गर्छन्। त्यसपछि भने हलमा विधिवत बर्थडे सेलिब्रेसन सुरु हुन्छ।
रेडियो ओडेका पुरोहितले हरिवंश आचार्यलाई टीका लगाइसकेपछि भर्खरै दोस्रो विवाह बन्धनमा बाँधिएका अर्का हाँस्य अभिनेता मनोज गजुरेल र उनकी नवदुलैलाई आशीर्वाद स्वरूप हरिवंश दम्पतिले टीका टालो गरिदिन्छन्। गजुरेल जोडी पनि मक्ख पर्दै आशीर्वाद थाप्छन् र पृष्ठभूमिमा बजिरहेको बाजामा ठुम्का समेत लगाउँछन्। त्यसपछि बल्ल केक काट्ने काम सुरु हुन्छ। केक काटिरहँदा त्यहाँ युनिभर्सल बर्थडे गानलाई एकादशी बजारैमा बोलको गीतको धुनमा ढालेर गाएका थिए सबैले। केक काट्ने र खुवाउने काम चलिरहेको थियो। यतिकैमा सङ्गीतकार टीका भण्डारीले हरिवंश आचार्यलाई केक खुवाउन अगाडि आउँछन्, तर उनले बर्थडे बोयलाई केक खुवाउँदैनन्, आफै खान्छन् र केक खाँदा उनको ध्यान क्यामेरातिर हुन्छ, खिचेको छ कि छैन भनेर नभन्दै खिचिएनछ। हरिवंशलाई रिटेक गरिदिन अनुरोध गर्छन्, त्यतिखेर पनि उनको ध्यान क्यामेरातिरै हुन्छ। यो फेसबुकमा फोटो अपलोड गर्ने मोहले अचेल जताततै यस्तै दृश्य देखिन्छन्। जे होस्, केक काट्ने र खुवाउने काम सकिएपछि बर्थडे बोयले सबैलाई आभार व्यक्त गर्छन् र आफू 65 वर्ष पुगेको जानकारी पनि गराउँछन्।
म 65 वर्ष आजदेखि लागेँ, तर मलाई पटक्कै विश्वास लाग्दैन कि मेरो काम गराइको, मेरो खटाइको हिसाबले हेर्दाखेरि म 65 वर्षको मान्छे होइन, म 45 वर्षको मान्छे हो।
अब फेरि पनि अभिनेताकै प्रसङ्ग। नेपाली चलचित्रका एकजना यस्ता कलाकार छन् जसलाई सम्पूर्ण अभिनेताका रूपमा चित्रण गर्ने गरिन्छ। नृत्य त उनको विधै हो, नृत्यबाटै आएका हुन् उनी। अभिनयमा पनि उनी त्यत्तिकै अब्बल मानिन्छन्, मान्छे पनि उत्ति नै मिजासिला छन्। उनी हुन् अभिनेता दिलीप रायमाझी। दिलीप रायमाझीका बारेमा उनको एउटा गोप्य कुरा छ जुन आज म तपाईँहरूसँग सुटुक्क सेयर गर्दैछु। सो के भने दिलीप रायमाझी यतिखेर नेपाल कम अमेरिका बढी बस्ने गर्छन्, किनकि उनको परिवार उतै छ। छोरी दिव्या पनि हिरोइन हुन तम तयार भएर बसेकी छन् उतै अमेरिकामै। राम्रो ब्यानरले अफर गरेमा तत्कालै फिल्म खेल्न सक्छिन् रे, आज भोलि नै। यो कुरा गोप्य भने होइन, यो त छटपष्ट भइसकेको कुरा हो। गोप्य कुरा चाहिँ के हो भने दिलीपलाई अमेरिका जानु र नेपाल आउनु पनि पानी पँधेरो जत्तिकै छ। कति बेला नेपाल आउँछन् र कति बेला अमेरिका फर्कन्छन् पत्तै हुँदैन, दुई रेक्टरको भूकम्प जस्तो। गजबको कुरा चाहिँ के छ भने उनी जतिचोटि नेपाल आए पनि र जतिचोटि अमेरिका फर्के पनि उनको सुखको खर्च हुँदैन रे। कति रमाइलो हो नि त, अरूकै पैसामा आउने र अरूकै पैसामा फर्कने गर्छन् रे उनी। अहिलेसम्मको रेकर्ड हेर्दा त्यस्तै देखिन्छ, होइन र दिलीपजी? यो गसी पनि फेरि रिसाउनु होला नि, जितु नेपाल जस्तै। जे होस्, यतिखेर दिलीप फेरि नेपाल आएका छन्, त्यो पनि अर्काकै खर्चमा। दिलीपको यसपटकको नेपाल आगमन भने अलि विशेष नै छ। एयरपोर्टमा उत्रिने बित्तिकै बाजा गाजा पञ्चकन्याहरूले स्वागत गरेर उधुमै थियो।
यो बाजा घन्काई र हातमा फुलमाला लिएर उभिएका पञ्चकन्या र यी युवतीहरू अभिनेता दिलीप रायमाझी र उनीसँगै अमेरिकाबाट आएको जम्बो टोलीको स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको दृश्य हो। रमाइलो कुरा त के छ भने टोलीको स्वागत गर्न एयरपोर्ट पुगेका अर्का अभिनेता रमित ढुङ्गाना आफै फुलमालाले पुरिएका थिए। जे होस्, International Welfare and Support Foundation of अमेरिकाका अध्यक्ष दिल्ली अधिकारीको नेतृत्वमा आएको यो टोली एउटा कुराको जानकारी गराउन नेपाल आएको हो रे। दिलीपले हामीलाई यस्तै जानकारी गराए।
एक्ज्याक्टली हामी झन्डै झन्डै 40-50 जनाको टोली आएका छौँ। अब विस्तृत रूपमा चाहिँ अहिले हामी प्रेस कन्फरेन्स हुन्छ बेलुका, त्यसमा हामी कुरा गर्छौँ नि।
जे होस्, अमेरिका र क्यानाडामा रहेका नेपाली भाषीहरूलाई लक्षित गर्दै दुई रियालिटी सोको आयोजना अमेरिकामा गरिने भएको छ। उक्त कुराको घोषणा काठमाडौँको एक 5 तारे होटलमा भव्य कार्यक्रमको आयोजना गर्दै गरिएको पनि छ। मेरो भोइस कप USA 2 र मेरो डान्स कप USA 4 को घोषणा पत्रकार सम्मेलनको आयोजना गर्दै गरिएको हो। यी दुवै रियालिटी सोलाई International Welfare and Support Foundation of अमेरिकाले गर्न लागेको हो। फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीले जनवरीबाट उक्त सोहरू सुरु हुने पत्रकार सम्मेलनमा जानकारी गराएका थिए। मेरो भोइस अफ अमेरिका USA 2 को प्रस्तावित निर्णायकहरूमा गायक प्रमोद खरेल छन्। यस्तै मेरो डान्स कप USA 4 को निर्णायकहरूमा भने अभिनेता दिलीप रायमाझी, नृत्य निर्देशक शङ्कर विशी र अभिनेत्री केकी अधिकारी रहेका छन्।
मैले जीवनमा अब धेरै नाचेर होला, जीवनका धेरै वर्षहरू 20औं 25औं वर्ष नाचेर बिताएँ। अब त्यो चिजहरूले गर्दाखेरि अब एउटा यहाँसम्म पुगेँ। अब चाहिँ यो बेला चाहिँ अब यसले चाहिँ जज गर्ने धेरै नाचेको मान्छे अब यसले चाहिँ राम्रो जज गर्छ भनेर होला सायद हाम्रो दिल्ली सरहरूले मलाई चाहिँ सिजन 1मा म अमेरिकामा उहाँकै सहरमा पुगेको थिएँ अनि उहाँले मलाई अपर्च्युनिटी दिनुभयो कि प्लिज अब तपाईँ धेरै वर्ष नाच्नुभयो, अब नाचेको चाहिँ अरूले नाचेको जज गरिदिनु होला भनेर उहाँले चाहिँ हामीलाई अफर गर्नुभयो। अनि त्यो कारणले पनि सायद हुनसक्ला।
म उहाँहरूको संस्था र उहाँहरूको संस्थाले गरेको काम, उहाँले अब गर्न खोजेको नयाँ प्रतिभाहरूलाई जुन अवसर दिने जुन एउटा उहाँहरूको उद्देश्य छ त्यो देखेर नै मैले यस हजुरहरूसँग काम गर्न म राजी छु भनेर चाहिँ उहाँहरूको टिममा आबद्ध छु। सक्दो राम्रो जिम्मेवारी निभाउने प्रयास रहनेछ।
हामी किन जज छौँ भन्ने कुरा हामीले भन्न भन्दा पनि I think उहाँहरूले त्यो पोजिसनको लागि यो व्यक्तिहरू ले दक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ ट्यालेन्टको सही जज गर्न सक्नुहुन्छ र अर्को कुरा मेबी भिजा अभाइलेबिलिटीको कुराहरू पनि आउँछ, त्यसलाई पनि मध्यनजर राखेर, किनभने अमेरिकामा हुने reality show at the end होइन, त्यहाँ फिजिकली उपस्थित हुन पनि आवश्यक छ। यी विभिन्न क्राइटेरिया मार्फत चाहिँ चुज गरेर सायद हामीलाई त्यो कुर्सी सम्हाल्ने जिम्मेवारी दिनुभएको हुनसक्छ।
कार्यक्रममा बोल्दै फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीले नेपाली भाषा र संस्कृतिको संरक्षण गर्न पनि यो सोको आयोजना गरिएको बताए।
हामी हाम्रै भाषा, संस्कृति, हाम्रो संस्कारलाई जहिले जगेर्ना गरौँ, जहिले यसलाई चाहिँ हामी संरक्षण गरौँ भन्ने उद्देश्यले अगाडि बढेका छौँ र यहाँहरूले जसरी सहयोग गर्नुभएको छ, जुन किसिमले यहाँहरूले स्वागत गर्नुभएको छ, यसले अझै धेरै ठुलो ऊर्जा मिलेको छ।
अब फेरि पनि कुरा अमेरिकाकै फिल्मी बजार यहाँ मात्रै तातेको छैन, उता अमेरिकामा पनि तातिन थालेको छ। अमेरिकामै बनेको नेपाली फिल्म लाइफ इन एलएको अमेरिकामा यसै साता रेड कार्पेट प्रिमियर गरिएको छ। अर्को एउटा रिपोर्ट।
अमेरिकाको लस एन्जलसको कथा व्यथामा निर्माण भएको चलचित्र लाइफ इन एलएको अमेरिकाको एलए लाइभ रिगल सिनेमासमा एक कार्यक्रमका बीच प्रिमियर गरिएको छ। रेड कार्पेट सहित गरिएको प्रिमियरमा $43,000 सङ्कलन भएको थियो रे। फिल्मको आधा लगानी झन्डै एउटै प्रिमियरबाट उठाउन सक्दा फिल्मका निर्माता एवं कलाकार व्यास विशु मक्ख छन् यतिखेर। लाइफ इन एलए हेर्नलाई निकै टाढा टाढाबाट दर्शक आएका थिए। जे होस्, फिल्मको प्रिमियर हेर्न पुगेका सबै निकै उत्साहित देखिन्थे। अभिनेता व्यास विशु र अभिनेत्री अगेसा विष्टसँग फोटो खिच्न चाहनेहरू पनि कम थिएनन्। बुढाबुढीदेखि बच्चा बच्चीसम्म फिल्म हेर्न पुगेका थिए। फिल्म हेरिसकेपछि त्यहाँका नेपालीदेखि अमेरिकनहरूले समेत फिल्मलाई राम्रो भने।
It's really great movie.
Oh, amazing movie, amazing.
This is a good movie. It's a good movie. Good movie, good acting.
एकदमै राम्रो छ ल, कसैले पहिलो प्रयासमै राम्रो गरेको छ।
सोचेको भन्दा राम्रो छ।
एकदम राम्रो छ दाइ। ब्यास दाइ एकदम बबाल एक्टर हो।
Great movie.
दामी छ दाइ, दामी दामी छ फिल्म।
खतरा खतरा लाग्यो।
एकदमै राम्रो छ अनि साँच्ची नै यहाँले धेरै राम्रो रहेछ।
नेपालीहरूको स्टुडेन्टको एउटा कहानीलाई बेस बनाएर बनाएको मुभी हेर्न लायकको छ।
बवाल छ दाइ, बवाल।
राम्रो थियो दाइ। It's very refreshing है।
एक्सलेन्ट।
सिरियसली क्राई पनि हुन्छ, फन पनि हुन्छ, सबै एकदम राम्रो।
It was such a good movie. The love story, everything about it. It was just amazing. Great job, guys.
That's not the other reason. It was a wonderful film and Bash is amazing.
सबटाइटलले गर्दा पनि फिल्म बुझ्न कसैलाई गाह्रो भएन। ठुलाले त मन पराए पराए, बच्चाहरूले पनि उत्तिकै मन पराएको पाइयो।
Very good. I like at the end part. Yeah, a lot.
I really enjoyed the movie just because it escalated between locations a lot. Like one day it was in San Francisco, the next day it was in Los Angeles, and then it was in Nepal. And I think that Bas and I forgot the girl actor's name, but the main character, yeah, her. They did a really good job portraying like love characters.
My experience is that I thought the movie was really good for a first movie, and it was really entertaining to watch.
यता सेतो वान पिसमा सजिएर प्रिमियरमा पुगेकी अभिनेत्री अगेसा विष्टले फिल्म हेरेपछि आफूले राम्रो काम गरे जस्तो लागेको बताएकी छन्।
जति हेरेँ मैले मुभी हेरेँ, I think I did a good job जस्तो लाग्यो मलाई।
अमेरिकामा थुप्रै कार्यक्रम गरेका व्यासले पहिलोपटक फिल्म निर्माण गरेर अभिनेताका रूपमा डेब्यू समेत गरेका छन्। पहिलोपटक फिल्म निर्माण गर्न र फिल्मको प्रिमियर अमेरिकामा गर्दा व्यासलाई कतिको च्यालेन्ज भयो त?
अब च्यालेन्जिङ त भइहाल्छ, पहिलोपटक हो। अब फेरि मैले आफै प्रड्युस पनि गरेको होइन, अब सबै कुरा मिलाउँदाखेरि अलिक गाह्रो हुन्छ। नत्र अब जस अब खास अब एक्टिङ नआयो भने अब मैले इभेन्ट त गरिरहेको छु, मान्छेसँग हुलमिल बोल्न त मलाई आइरहेको हुन्छ। त्यो त्यो कारणले मलाई धेरै सजिलो बनायो त्यस्तो चाहिँ।
यता लाइफ इन एलएका निर्देशक सुरेश श्रेष्ठ पनि फिल्मले राम्रो रिभ्यू पाएपछि मक्ख थिए।
दर्शकको उपस्थिति एकदम राम्रो थियो अनि उहाँहरूको एक्साइटमेन्ट अनि उहाँहरूले जुन प्रकारले चाहिँ इन्जोय गरिरहनु भएको थियो, I'm very happy.
जे होस्, अब भने यो फिल्मको अमेरिकाको Dallas, New York, San Francisco, Virginia, Baltimore लगायतका विभिन्न ठाउँहरूमा सोहरू हुने ब्यास बताउँछन्। नेपालमा भने माघबाट फिल्म प्रदर्शनमा ल्याउने तयारी भइरहेको छ अरे।
यो त भयो फिल्मको प्रिमियरको कुरा। अब निर्माताको कुरा गरौँ, जुन निर्माता पनि अमेरिकामै बस्छिन्, उनी हुन् साबु गदाल कार्की।
तुलसी घिमिरेद्वारा निर्देशित चलचित्र दर्पण छाया 2 की निर्माता हुन् साबु गदाल कार्की। त्यसो त साबु गीतकार पनि हुन्। कुनै बेला रेडियो नेपालकी जागिरे समेत रहेकी साबु यतिखेर भने अमेरिकामा बस्छिन्। अमेरिकामा बसे तापनि नेपाली गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा योगदान पुर्याइरहेकी नै हुन्छन् साबु। साबु गदालको अर्को परिचय पनि छ। साबु अन्तर्राष्ट्रिय कलाकार समाज इनासकी केन्द्रीय उपाध्यक्ष पनि हुन्। कोभिडको महामारी नेपालमा बढिरहेका बेला साबुले यहाँका कलाकर्मीहरूलाई सहयोग समेत गरेकी थिइन्। यसपटक पनि नेपाल आउँदा साबुले ओसो तपोवन नजिकै रहेको बालगृहका बालबालिकाहरूका लागि एक महिनालाई पुग्ने खाद्यान्न एवं खेलकुद सामग्रीहरू प्रदान गरेकी थिइन्। साबुले खाद्यान्न एवं खेलकुद सामग्री मात्र प्रदान गरिनन्, त्यहाँ आश्रित बच्चाहरूलाई आफ्नै हातले पस्केर खाना समेत खुवाएकी थिइन्। यो बालगृहमा लगभग 45 जना जति बालबालिकाहरू आश्रित रहेका छन्। जे होस्, यसरी बालगृहमा आएर बच्चाहरूसँग रमाउन पाउँदा आफू ज्यादै भावुक बनेको साबुले हामीलाई बताइन्।
म त यति इमोसनल भएँ नि, मेरो छोराछोरी नै मैले सम्झेँ, यहाँनिर सबै मेरो छोराछोरी जस्तो लाग्यो होइन, एज ए मम होइन। कस्तो मलाई साँच्चै आजको यो स्थिति देखेर ब्याक हुनै मन लागेन, यहीँ बसेर यिनीहरूकै सेवा गर्नु मन लाग्यो वास्तवमा आज।
साबुको यो परोपकारी काममा अमेरिकाको टेक्ससमा बस्दै आएका टङ्क केसी महेशले समेत सहयोग पुर्याएका रहेछन्। यहाँ आउँदा मन शान्त भएको साबु बताउँछिन्।
यति एउटा माध्यम बन्यो कि मनै शान्त हुने कि केही गरेको छु भने आफूलाई पनि आनन्द फिल भयो।
जे होस्, साबु दर्पण छाया 2 पछि हराएकी जस्ती देखिएकी थिइन्। हामीले साबुलाई सोध्यौँ कि अब फेरि पनि हराउने हो र? हाम्रो प्रश्नमा साबु भने यसो भन्छिन्।
अब हराएको त भन्नु मिल्दैन, किनभने म मुभी लाइनमा मात्रै होइन, तर गीत सङ्गीतमा त म पहिलादेखि नै छु। रेडियो नेपालमा त्यत्रो 14 वर्ष काम गरेँ, त्यसपछि ब्याक भएर फेरि म गीत सङ्गीतमा लागेँ होइन। त्यहाँ बसेर पनि इन्टरनेसनल आर्ट सोसाइटी इनासमा काम गरिरहेको छु। प्रत्यक्ष रूपमा यहाँहरूसँग यसरी मुभी नै लिएर नआए तापनि मैले सङ्गीतकै क्षेत्रमा काम गरिरहेको छु। तर अफकोर्स म ब्याक हुन्छु। अब राम्रो ब्यानर पाएँ भने, राम्रो चाहिँ त्यस्तो सहकार्य गर्ने एउटा मान्छे पाएँ भने अवश्य पनि म मुभी क्षेत्रमा ब्याक हुन्छु।
अब भने कलाकार सङ्घको कुरा। नेपाल चलचित्र कलाकार सङ्घले नव कलाकारहरूलाई सदस्यता दिन बन्द गरेको छ। कलाकार सङ्घको कार्डको दुरुपयोग भएको गुनासो व्यापक रूपमा आएपछि कलाकार सङ्घले मिटिङ गरेरै सदस्यता दिन बन्द गरेको हो। विशेष गरी अमेरिका, अस्ट्रेलिया जस्ता देश जान दलालहरूले जोसुकैलाई पनि कलाकार भन्दै डुप्लिकेट कार्ड बनाउँदै भिजा अप्लाई गर्न थालेपछि सम्बन्धित दूतावासमा कलाकारहरूको कार्डको चाङ देखिएपछि सम्बन्धित दूतावासका कर्मचारीहरूले यसको खोज तलास अघि बढाएका छन्। कलाकार सङ्घले पनि आफ्नो संस्थाको डुप्लिकेट कार्डबारे खोजीनीति गर्ने भएको छ। त्यसर्थ डुप्लिकेट कार्ड बनाउनेहरू सावधान। अब भने एउटा चलचित्रको ट्रेलर, जुन चलचित्र यही मङ्सिर 17 गतेदेखि देशव्यापी रूपमा लाग्ने भएको छ। चलचित्र हो overdose.
If you don't get your Cyndi Lauper looking ass about this motherfucking car before I shoot your stupid ass.
मलाई त भागेकै जस्तो लाग्यो।
वाहियात, कहाँ भाग्छ ज्याकी?
आखिर कहाँ गयो त ज्याकी?
तेरो मैया होइन, मेरो छैया हो।
Before it's too late, I decided to propose Paru.
तिम्रो रूप कमाल, तिम्रो नजर कमाल, तिमी मेरो करिश्मा, म तिम्रो राजेश हमाल।
How did you get into my property? Do you know who I am?
Overdose, over, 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 overdose, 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 overdose. Coco snort, her rose, no, no.
चलचित्र ओभरडोजका बारेमा अरू विस्तृत जानकारी हामी अर्को साता गराउनेछौँ। अहिले हाम्रा कर्मीहरूको ध्यान सिक्किमतिर मोडिएको छ। सिक्किम सरकारले नेपाली फिल्मलाई 1 करोड रुपियाँ दिने भएपछि सिक्किममा सुटिङ गर्न थुप्रै निर्माताहरू लालायत देखिएका छन्। यसै क्रममा अभिनेता भुवन केसीले यसै साता सिक्किमका मुख्यमन्त्री PS गोलेलाई भेटेका छन्। भेटका क्रममा मुख्यमन्त्री र भुवन केसीबीच नेपाली चलचित्रको निर्माण र प्रवर्धनलाई लिएर आशलाग्दो कुरा भएको मिडिएटर बनेका निर्माता राजेश घतानीले हामीलाई जानकारी गराएका छन्। भुवन केसी र सिक्किमका मुख्यमन्त्रीसँगको भेटमा सिक्किमका स्वास्थ्य मन्त्री एमके शर्मा, निर्देशक मिलन च्याम्स, निर्माता तथा कलाकार कल्याण घिमिरे र राजेश घतानी पनि उपस्थित थिए। अभिनेता भुवन केसीले सिक्किममा रहेका निर्देशक उगेन छोपेलसँग पनि भेटवार्ता गरेका छन् र उगेनलाई आफ्नो आगामी फिल्मको निर्देशन गर्न समेत अफर गरेको बुझिएको छ। उगेन सिक्किममा यतिखेर होटल व्यवसायसँग आबद्ध छन्। उगेनले आफ्नो होटलको समेत नेपाली टोलीलाई अवलोकन गराएका थिए। आफ्नो होटलमा उनले नेपाली चलचित्रसँग सम्बन्धित तस्बिरहरूलाई प्राथमिकताका साथ सजाएर राखेका छन्। भुवनलाई सिक्किममा सिक्किमेली जनताले ठुलो स्वागत पनि गरेका थिए। जता गए पनि भुवनलाई खादा लगाइदिने र फोटो खिच्नेहरूको भिड देखिन्थ्यो। जे होस्, आगामी डिसेम्बर महिनामा सिक्किममा हुने फिल्म फेस्टिभलमा थुप्रै हाम्रा कर्मीहरू सिक्किम पुग्ने भएका छन्। हवस् त, आज यति नै। अर्को साता नयाँ जानकारीहरूसहित हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सबैको जय होस्।